नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा यो देशमा एउटा ठुलो आन्दोलन भयो। हुन त देशमा व्याप्त भ्रष्टाचार, राजनीतिक अस्थिरता, बेमानी, युवाहरूको विदेश पलायन, बेरोजगार, यी कारणले गर्दाखेरिमा आम जनताहरूमा, आम युवाहरूमा एक किसिमको वितृष्णा थियो र केही न केही देशमा हुनुपर्छ र आन्दोलन बिना नयाँ परिवर्तन सम्भव छैन भन्ने त्यो परिदृश्य देखिन्थ्यो र युवाहरू बेला बेलामा सडकमा आउने, आन्दोलन गर्ने, प्रहरीको भाटा खाने, लाठी खाने, अश्रु ग्यास खाने, फेरि आन्दोलन सेलाउने भइरहेको थियो। उता राजावादीहरू पनि राज संस्था चाहियो भनेर सडकमा थिए। एकाएक सामाजिक सञ्जाल बन्द भयो। त्यसपछि युवाहरू सडकमा आएर पहिलो दिनको आन्दोलन गरे। आन्दोलन घोषणासँगै सडकमा आएर आन्दोलन गर्दाखेरिमा पहिलो दिनमै राज्यतर्फबाट प्रहरीको गोलीबाट 19 जना युवाको ज्यान गएपछि त्यो आन्दोलनले दोस्रो रूप लियो र भदौ 24 गते देशका सबै संरचनामाथि आगजनी, तोडफोड, आन्दोलन, आक्रोश सबै कुराहरू पोखिएर अन्तरिम सरकार बनेर नयाँ कोर्समा राज्य अगाडि बढ्यो र चुनाव सम्पन्न भइसकेपछि झन्डै झन्डै 2/3 मतसहित राष्ट्रिय स्वतन्त्र पार्टीले यो सरकारको बागडोर सम्हालेको अवस्था छ र सरकार बनेपछि धेरै कामहरू चर्चामा छन् भने केही कामहरू आलोचनामा पनि छन् र जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ गृहमन्त्री बन्नुभएको थियो र उहाँको एकजना व्यापारिक व्यक्तित्व दीपक भट्टसँग चाहिँ कनेक्सन रहेको भन्दै राजीनामापछि हिजो समिति बनेर छानबिन प्रक्रियामा छ र जेनजी आन्दोलनमा गोली खानको लागि र युवाहरूलाई आन्दोलनमा सक्रिय रूपमा अगाडि बढाउनु भूमिका खेल्नुभएका व्यक्तित्व खेमराज साउद आजको रेस संवादमा हुनुहुन्छ। उहाँ जेनजी आन्दोलनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हुनुभएको छ। आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। खेमराज साउद, उहाँहरूले योभन्दा अगाडि, जेनजी आन्दोलनभन्दा अगाडि पनि सडकमा सरकारले गरेका व्यथिति विरुद्ध आवाज उठाउने, सङ्गठित गर्ने, युवाहरूलाई अगाडि बढाउने व्यक्ति हुनुहुन्छ र जेनजी आन्दोलनपछि उहाँहरूले अझ बढी चाहिँ युवाहरूको चाहिँ माग मुद्दाहरू, सरकार निर्माणमा बालेन, रवि लामिछानेको वार्ता, कुलमान घिसिङको वार्तासम्म उहाँहरूले काम गर्नुभएको छ। आज हामी यी विषयमा पनि कार्यक्रममा संवाद गर्नेछौँ र खेमराज साउदहरू लगायतको टिमले बालेन शाह, रवि लामिछानेको एकता, कुलमान घिसिङसँगको एकतामा उहाँहरू जोडबलको साथमा लाग्नु भएको र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पनि उहाँ हुनुहुन्छ। उहाँसँग आज हामी विशेष संवाद गर्दैछौँ। स्वागत छ खेमराजजी।
धन्यवाद।
अब तपाईँहरू त यो देशमा आन्दोलनको एउटा परिवर्तनकारी व्यक्तित्व हुनुहुन्छ होइन? तपाईँहरू सडकमा युवाहरूलाई अगाडि बढाउनु भयो, गोली खान, प्रहरीको भाटा खान, अश्रु ग्यास खान, हरेक कुरामा तपाईँहरू ज्यानको बाजी राखेर पहिला पनि आन्दोलन गर्नुभएको थियो। त्यो साँची म पनि छु। आज यो सम्पूर्ण घटना भएर यहाँसम्म आउँदाखेरिमा तपाईँहरू कसरी स्मरण गर्नुहुन्छ ती विगतहरूलाई चाहिँ?
एकदमै यो देशमा हजुरहरूलाई जगजाहेरै छ, अनियमितता, भ्रष्टाचार, अनियमितता, यो देशमा बेथिति, विसङ्गति यो देशमा थियो। यो देशको राज्य सत्ता कुनै निश्चित राजनीतिक दलहरूले सिन्डिकेट लागू गरेर कब्जा गरेको थियो। जनताहरूलाई भरम छर्डेर चुनावमा जित्ने, मिलिमतो सरकार बनाउने र राज्यका विभिन्न निकायहरूमा आफ्ना मान्छे नियुक्ति गर्ने र आफू सरकारमा जाने, मिलेर सरकार बनाउने परिपाटी विगत लामो समयदेखि यो देशमा थियो। त्यो हामी जस्तै आम युवाहरू जो जेनजी पुस्ता हुर्किँदै थियो र हामीले हेरिरहेका थियौँ यिनीहरूका गतिविधि र हामी ती गलतका विरुद्धमा हामी बोल्दै आयौँ। हजुरहरूलाई अवगत नै छ, हामी लामो समयदेखि सडक सङ्घर्ष गर्दै विभिन्न परिस्थितिलाई पार गर्दै त्यो अघिल्लो राज्य सत्ताले पटक पटक यी हातमा हतगडी हालेर यो शरीरलाई बन्द जेलमा पठाएर हाम्रा आवाजहरू, हाम्रा विचारहरू हाम्रो शरीरलाई थुन्ने काम गरेको हजुरहरूलाई थाहा छ।
हो।
हामी लड्यौँ, लडिसकेपछि देशमा एक प्रकारको युवामा विद्रोह जाग्यो र हामीले जो भाद्र 23 गते हामी सडकमा आयौँ र भाद्र 23 गते सडकमा आइसकेपछि हामी शान्तिपूर्ण रूपमा सडकमा आएका युवाहरूमाथि जुन क्रूर तरिकाले त्यो राज्य सत्ताले आतङ्ककारी जसरी गोली हानेर हाम्रो सहयोद्धा साथीहरूलाई मारिदियो, त्योभन्दा पछि देशमा विषम परिस्थिति, अर्कै स्थिति बन्यो र 24 गते यो देशका आम नेपाली नागरिकहरू, 3 करोड नेपाली नागरिकहरूको रगत उम्लेर सहन नसकेर सडकमा आए र त्यो सत्ता, जुन सत्ता झुटो थियो, जुन नेपाली जनतामा भरम छडेको सत्ता थियो, जुन साँच्चीकै दिन दुखीको होइन, सर्वहारा वर्गको होइन, यो देशका निश्चित व्यापारीहरूको, निश्चित यो देशका मान्छेहरूको त्यो सत्ता आम युवाहरूले, आम जेनजी पुस्ताले, आम नेपाली जनताले सत्तालाई हामीले चकनाचुर गरेर उनीहरू यो देशको सिंहदरबार र बालुवाटार छोडेर विभिन्न आर्मीको क्याम्पहरूमा सुरक्षित ठाउँमा जानुपर्ने परिस्थिति बन्यो र त्यो बनिसकेपछि हामी युवाहरूले अन्तरिम सरकार बनायौँ। अन्तरिम सरकारले चुनाव गर्यो। चुनाव गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी एकीकृत गर्दै विभिन्न वैकल्पिक शक्तिहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, हाम्रो काठमाडौँ महानगरपालिकाको मेयरज्यू, हामी आन्दोलनका साथीहरू, विभिन्न विवेकशील साझाका साथीहरू सहितको एउटा शक्ति बन्यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी। हजुरहरूलाई थाहा छ अहिले झन्डै 2/3 सरकार बनेको छ र अहिले काम क्रियाकलापहरू अगाडि बढिरहेका छन्।
हजुर, अब तपाईँहरूले पुरानो चाहिँ राजनैतिक नेतृत्व र पुरानो सरकारमाथि बेला बेलामा सडकमा आएर सङ्घर्ष गर्नुभयो होइन? तपाईँहरूको आवाजहरूलाई पुरानो सरकारले नजरअन्दाज गरेको कारणले यसो भएको भन्नुहुन्छ अथवा पुरानो सरकार के कारणले आज यसरी उहाँहरूको जगबत थियो?
उहाँहरूमा अहमता थियो, उहाँहरूमा यो राज्य सत्ता हाम्रो हो भन्ने एक प्रकारको घमण्ड थियो। सत्ता, पद, पावर, पैसाको उहाँहरूमा घमण्ड थियो। उहाँहरूलाई लागिरहेको थियो यो देश हामीले जे गरे पनि हुन्छ, यो देशमा नेपाली जनता हामीले जे भने पनि मान्छन् भन्ने उनीहरूमा त्यो लागिरहेको थियो। एक समयमा हाम्रा बाजेहरू, हाम्रा बुवाहरू, हाम्रा अङ्कल र हाम्रा दाई पुस्तालाई उनीहरूले भरममा राख्न सक्यो, उनीहरू सफल भए। तर हाम्रो पुस्तालाई उनीहरूले सक्ने स्थिति थिएन र उहाँहरूले सक्नु भएन। नसकिसकेपछि हामीले यो प्रकारको विद्रोह गरेको।
के के भएको थियो पुरानो सरकारमा तपाईँहरूको बुझाइमा?
पुरानो सत्ताहरूले तपाईँले डेलिभरी दिन सकेन, आम नागरिकले पाउनुपर्ने आधारभूत आवश्यकताहरू पनि परिपूर्ति गर्न सकेन र जनता जनता बिचको असमानता उनीहरूले लाद्यो। यो पटक चुनाव जितिसकेपछि अर्को पटक फेरि चुनाव कसरी जित्ने भन्नेतिर उहाँको दौडधुप भयो। कहिल्यै पनि सिंहदरबार र बालुवाटारमा मलाई लाग्छ राष्ट्र बनाउने कुरा भएन। उनीहरूले कसलाई नियुक्ति गर्ने, कसलाई कहाँ राख्ने, न्यायालय कसरी आफ्नो प्रभावमा पार्ने, होइन, व्यवस्थापिका आफ्नो प्रभावमा कसरी पार्ने, कार्यपालिकामा आफ्नो प्रभावमा पारेर कसरी प्रधानमन्त्री हुने, यावत कुराहरू उनीहरूमा रह्यो र उनीहरूले कहिले पनि देश जनताका आम नागरिकका विषयमा उहाँहरूलाई चासो भएन। यो 21औं शताब्दीमा कैयौँ गाउँहरू छन् अहिले पनि, म त दूरदराजका, म त्यहीँकै नागरिक भएको हिसाबले अहिले पनि कैयौँ ठाउँमा शुद्ध खानेपानी पिउन पाएको छैन मान्छेहरूले। भनेपछि कुनै कति ठाउँमा अहिले मान्छेहरू नागरिकले उपचार नपाइरहेको यो विषम परिस्थिति थियो। तपाईँलाई थाहा छ जेनजी आन्दोलनमा सबैभन्दा बढी शहीद ती दूर दराजबाट काठमाडौँ पढ्न आएको नागरिक भएको छ। सपना देखेर काठमाडौँ आएको त्यो नागरिक, गाउँको त्यो नागरिक काठमाडौँ आउँछ, काठमाडौँको विलासिता देख्छ अनि त्यो गाउँ सम्झिन्छ, अनि त्यो नागरिक विद्रोही नभएर त्यो नागरिकले यो सरकारलाई सम्मान गर्थ्यो। त्यो सरकारलाई त्यो विद्रोहको चेतना चाहिँ त्यो राज्यले नागरिक नागरिक बिचहरूमा छुट्याइदिएको थियो। क वर्गको नागरिक, ख वर्गको नागरिक, ग वर्गको नागरिक भने जसरी राज्यले चाहिँ छुट्याएको थियो। नागरिक त सबै नागरिक हो नि, जनता त सबै जनता हो नि, सरकार त सबैका लागि सब बराबर हो नि। सरकार राज्य जनताप्रति उत्तरदायी नभइसकेपछि, त्यतिखेरको सरकार साँच्चीकै जनताप्रति उत्तरदायी नभइसकेपछि यो प्रकारको विद्रोह भयो र त्यो सरकारले आम जनताका मुद्दाहरूलाई चाहिँ भुलेको कुरा यथार्थ हो। त्योभन्दा पछि उनीहरूलाई पनि यो स्वीकारिसकेका छन्, अहिलेका राजनैतिक दलहरूले यो स्वीकारिसकेका छन्।
त्यतिखेरको राजनीतिक दलहरूले हामीले गलत गरेका हौँ, हामीबाट यो भुल भएको भन्ने कुरा उहाँहरूले स्वीकार गरिसक्नुभएको
हजुर। खेमराजजी, अब जेनजी आन्दोलनलाई लिएर विभिन्न आरोप प्रत्यारोप हुन्छ। हुन त जेनजी आन्दोलन 81 आएको आन्दोलन पनि होइन, किनभने तपाईँहरू सडकमा बसेर सङ्घर्ष गर्नुहुन्थ्यो, सरकार सही ढङ्गले अगाडि बढेन, तपाईँहरूलाई गाह्रो पर्छ है भन्ने खबरदारी थियो।
थियो। एकदमै
तर जेनजी आन्दोलन भनेको नाम जेनजी पनि त एकाएक आयो। जेनजी आन्दोलन नेपो बेबी विरुद्ध चाहिँ इन्डोनेसियामा भएको आन्दोलनको एउटा रूप पनि भनियो होइन। सामाजिक सञ्जाल बन्द भयो, अब चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने र हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, हामी फुलको गुच्छा दिएर प्रहरीलाई आन्दोलन सुरु गर्छौँ, हामी चाहिँ कुनै पनि किसिमको हिंसात्मक गतिविधि गर्दैनौँ भन्ने थियो। तर 23 गते 12 बजे पछाडि जे भयो त्यसमा घुसपेट भयो भन्ने यहाँलाई लाग्छ, अथवा यहाँहरूको आन्दोलन शान्तिपूर्ण नभएर उग्र भयो?
एकदम
यसलाई कसरी हेर्नुहुन्छ? कि तपाईँहरूको आन्दोलनमा टिओबीका कुराहरू आएका छन् होइन, त्यसै गरी अन्तर्राष्ट्रिय शक्तिको चलखेल भयो भन्ने कुराहरू आएको छन् र तपाईँहरू आफैमा हिंसक तरिकाले आन्दोलन गर्नुभयो भन्ने आरोप छ। यसलाई के के भन्नुहुन्छ यहाँले विषयमा? 23 गते के भएको?
हजुरले 23 गतेको विषयमा मैले राष्ट्रिय मानवाधिकार आयोगमा पनि मैले करिब करिब 3 घन्टाको म दिएको छु मैले स्पष्टीकरण। त्योभन्दा पछि जाँचबुझ आयोगमा पनि मेरो प्रतिवेदन नै सार्वजनिक भएको छ। म एउटा यो आन्दोलनको अनुमति लिने कर्ताको हैसियतले मैले स्पष्ट पारेको छु। हामीले के भनेका थियौँ भने 23 गते यो शान्तिपूर्ण आन्दोलन हो, हामीले माइतीघरबाट शान्तिपूर्ण रूपमा गरेको आन्दोलन थियो।
हो।
तर हामीले गरेको शान्तिपूर्ण आन्दोलन त्यतिखेरको राज्य, त्यतिखेरको सरकारले शान्तिपूर्ण रूपमा प्रदर्शन गरिरहेका नागरिकहरूमाथि जुन तरिकाले यो देशको यिनीहरू नै हुन्, यो देश सकाउने, यो देशको आतङ्ककारी हुन् भने जसरी नागरिकहरूमाथि एउटा आन्दोलन, नेपालको नागरिक, नेपालको संविधानमै व्यवस्था छ, एउटा नागरिकले शान्तिपूर्ण रूपमा आफ्ना आफूलाई लागेका कुराहरू बोल्न पाउने अधिकार, आफ्ना विरोध गर्न पाउने अधिकार, गलतका विरुद्धमा विरोध गर्न पाउने अधिकार राज्यले संविधानमै व्यवस्था गरेको छ। त्यही अधिकार हामीले प्रयोग गरेर सडकमा जाँदाखेरि राज्यले नागरिकमाथि गोली हानेर मार्छ र गोली हान्ने आदेश दिन्छ भने यहाँ त हामी गलत भएको भन्ने हुँदैन नि। त्यतिखेरको सरकार गलत भएको हुन्छ, त्यतिखेरको राज्य सत्ता गलत हो। एउटा नागरिकले शान्तिपूर्ण रूपमा आन्दोलन गर्न पाउने अधिकार त छ नि त, त्यो राइट त छ नि त। त्यो राइट प्रयोग गर्दै गर्दा त्यतिखेरको सरकारले दर्दनाक तरिकाले, एकदमै त्यो अहङ्कारी तरिकाले, क्रूर तरिकाले हाम्रा साथीहरूमाथि, हामीहरूमाथि असुर ग्यास हानेको छ, गोली हानेको छ। आन्दोलन माइतीघरदेखि तपाईँको बानेश्वर आन्दोलन पुग्न पाएको छैन, त्यहाँ तपाईँको विभिन्न प्रकारका राज्यको तर्फबाट धेरै ठुलो क्षति भएको छ, के अरे लापरवाही भएको छ र राज्यले नागरिकहरूमाथि जुन व्यवहार गर्नुपर्ने त्यो व्यवहार देखिएको छैन र राज्यले हामीमाथि, हाम्रा साथीहरूमाथि गोली हानेर हाम्रा साथीहरूमाथि जुन प्रकारको नेपालको कानुन विपरीत गतिविधि गरेको थियो त्यसको अर्को रूप हो यो परिस्थिति आउनुमा।
हजुर, अब टिओबीको कुरा आयो नि त, यो चाहिँ के हो?
टिओबी
त्यहाँ त राम्रै ठुलै चलखेल भएको छ भन्ने कुरा आयो नि त जेनजी आन्दोलनमा। यो तपाईँहरूले गरेको आन्दोलनै होइन, तपाईँहरूको गरेको आन्दोलनलाई अरू कुनै समूहले हाइज्याक गर्यो र तपाईँहरूको आन्दोलन त्यतिसम्म हिंसक हुने पनि थिएन, त्यतिसम्म अराजक हुने पनि थिएन। त्यहाँ अब कतिसम्म कुरा आयो भने हामी नेपाल भन्ने संस्थाले बाँडेको पानीमा पनि उत्तेजित हुने कुरा चाहिँ पानीमा मिसाएर खुवाइयो, त्यसकारण युवाहरू उत्तेजित भए समयका कुराहरू आए।
छैन, त्यो भनेको अफवाह, आम नागरिकमा अफवाह फैलाएर कसरी यिनीहरूलाई कमजोर गर्ने, यो आन्दोलनलाई कसरी अराजनीतिक बनाउने, यो आन्दोलनलाई कसरी तपाईँको भनौँ न तपाईँको गलत तरिकाले व्याख्या गर्ने भन्ने केही ती पुराना जो राज्य सत्ताबाट तपाईँले भन्यो नि, जसको घरमा 3 दिनसम्म पैसा जलिरहेको थियो, जो बालुवाटारमा वर्षौँदेखि बसेर राज गरिरहेको मान्छेलाई नेपाली जनताले लखेटेर पुरै जङ्गलमा बस्नुपर्ने परिस्थिति सिर्जना गरेको मान्छेले रचेको त्यो प्रमाकाण्ड हो, अरू केही पनि होइन। यो एउटा प्रपाकाण्ड हो, योमा कुनै प्रकारको सत्यता छैन। राष्ट्रिय मानवाधिकार आयोगले, जाँचबुझ आयोगले सबै कुराहरू स्पष्ट पारिसकेको छ। यो कुरामा कुनै दुईमत छैन। यो आन्दोलन आम नेपाली नागरिकले गरेको आन्दोलन हो। त्यो पनि दूरदराजबाट अधिकार माग्नका लागि आएका नागरिकले गरेको आन्दोलन हो। राज्यले गरेको विभेदको आन्दोलन हो। एउटा नागरिक सामाजिक सञ्जाल चलाइरहेको एउटा नागरिकलाई सामाजिक सञ्जालबाट प्रतिबन्ध लगाइसकेपछि गरेको आन्दोलन हो। एउटा नातावाद कृपावाद, एउटा नेताको भतिजो हुने बित्तिकै, एउटा नेताको छोरो हुने बित्तिकै यो देशमा जे गर्दा पनि हुने, उसलाई पैसाको अभाव नहुने, उपचारको अभाव नहुने, एउटा नेता बिरामी हुँदाखेरि थाइल्यान्ड महँगो देश गएर उपचार गर्नुपर्ने त्यो परिस्थिति आम नेपाली नागरिकले देखिसकेपछि भएको विद्रोह हो। यहाँ कुनै प्रकारको विदेशी यताउता भन्ने छ। आम नेपाली नागरिक त्यो दिन यो त्यो आन्दोलनमा नेपाली नागरिक थिए कि कुनै विदेशी नागरिकहरू थिए? त्यो दिन 23 गते तपाईँलाई थाहा छ, माइतीघरदेखि सिंहदरबार, माइतीघरदेखि तपाईँको बानेश्वरसम्म कति नागरिक थिए भन्ने तपाईँलाई थाहा छ। त्यो नागरिक पैसा दिएर आएको हो, त्यो नागरिक कुनै देशले किनेर आएको नागरिक हो। त्यो दिन कुन घरको मान्छे छ जो सडकमा नगएको? जो 24 गते को नागरिक छ यहाँ म पत्रकार हुँ भनेर, म डाक्टर हुँ भनेर बसेको को नागरिक छ? त्यो दर्दनाक स्थिति भइसकेपछि तपाईँ हामी सबै सडकमा गए होइन? राज्यले जनताप्रति उत्तरदायी नभइसकेपछि, राज्यले जनतालाई तपाईँको आतङ्ककारी जसरी तपाईँको मार्न थालिसकेपछि जनता तपाईँ हामी सडकमा गए होइन? त्यसो भएको हुनाले यी प्रकारका भ्रमहरू ती पुराना राजनीतिकहरूले छरेका हुन्। यी भ्रममा कुनै प्रकारको सत्यता छैन। जाँचबुझ आयोगले प्रतिवेदन सार्वजनिक गरिसकेका छ, तपाईँहरूलाई थाहा छ होइन?
हो।
त्यसो भएका हुनाले जाँचबुझ आयोगले त्यतिखेरको तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, त्यतिखेरका सम्बन्धित जो निकायका सम्बन्धित जिम्मेवार व्यक्तिहरूलाई कारबाहीको लागि सिफारिस गरिसकेको छ। भनेपछि यहाँ कुनै प्रकारको कुनै एउटा संस्था वा एउटा टिम, एउटा व्यक्ति विशेष होइन। यो आन्दोलन आम नेपाली नागरिकको आन्दोलन हो। एउटा नागरिकले उपचार नपाइसकेपछि गरेको आन्दोलन हो। एउटा नागरिकले यो देशमा पढिसकेपछि, जागिर नपाइसकेपछि गरेको आन्दोलन हो। एउटा नागरिकले यो देश मेरो हो भन्ने मनमा भाव छ, तर यो देशमा उसले यो देशप्रति माया हुँदाहुँदै पनि यो देशलाई माया गर्न नपाइसकेपछिको त्यो विद्रोह हो। कुनै एकजना व्यक्तिले उस्क्याएर भएको आन्दोलन होइन। यो वर्षौँदेखि झगडेर बसेको, वर्षौँदेखि थामेर बसेको मनभित्रको पीडा पोखिएको त्यो आन्दोलन हो। त्यसो भएको हुनाले यो आन्दोलनलाई कसैले अराजकतर्फ बनाउँछ भने, यो आन्दोलनले कसैले यसलाई गलत तरिकाले यसलाई भाष्य निर्माण गर्छ भने यो गलत हो। तपाईँहरूलाई थाहा छ, यो आन्दोलनपछि जो हामी आन्दोलन गरिरहेर आएका, यो जेनजी आन्दोलनको लिडरसिप गरेर हामी आएका, जो हामी पछिल्लो जो युवा साथीहरू छौँ, जो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यू हुनुहुन्छ, रवि लामिछानेज्यू हुनुहुन्छ, थुप्रैको हामी एकीकरण भइसकेपछि यो देशमा 2/3 सरकार बनेको तपाईँहरूलाई थाहा छ। नेपाली जनताले थाहा छ। यदि नेपाली जनताले यिनीहरू गलत हुन् भन्ने थाहा भयो भने किन 2/3 दिन्थे? त्यसो भएका हुनाले यी सबै उनीहरूले रचेका गलत व्याख्या गर्नका लागि रचिएका यी प्रपोगान्डा हुन्। योमा आम नेपाली जनताले बुझिसकेका छन् र त्यसो भएको हुनाले हामीले यो देशमा अब चाहेको शान्ति हो। हामी शान्ति स्थापित गर्नका निम्ति हामी आएका हौँ। हामी को पद लिने, को केमा जाने भन्ने कुरा हाम्रो लागि प्रमुख कुरा होइन। हिजोका राजनीतिक दलहरूले पदका पछि लागेर, सत्ताका पछि लागेर उनीहरूले गलत गरे। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 दिएको छ नेपाली जनताले, तपाईँहरू काम गर्नुहोस् भनेर दिएको छ। त्यसो भए हुनाले हामी यो 5 वर्षमा नेपाली जनतालाई काम गर्ने पक्षमा छौँ। हामी कसैको विरोध, कसैको आलोचना गर्ने पक्षमा छैनौँ। हामीलाई नेपाली जनताले म्यान्डेट दिएको छ, त्यो म्यान्डेट पुरा गर्नका निम्ति हामी रात दिन नभनेर हामी कटिबद्ध भएर लागिरहेका छौँ र साँच्चीकै आम नेपाली जनता, 3 करोड नेपाली जनताले यही देशको म नागरिक हुँ, अब साँच्चीकै नेपाल भन्ने देश पनि अब बन्छ कि र यही देशमा अब बन्ने भयो, म यही देशमा बस्न पाउने भएँ भन्ने प्रत्याभूति गराउनका निम्ति हामी लाग्नुपर्नेछ। त्यो विश्वास, नेपाली जनताको विश्वास अब हामीले टुट्न दियो भने साँच्चीकै ठुलो विषम परिस्थिति हुन सक्छ। त्यसो भएको हुनाले नेपाली जनताले दिएको यो जनमतको हामीले कदर गर्नुपर्नेछ।
हजुर खेमराजी, अब बढी चाहिँ पुराना दलहरूले, पुराना दलका चाहिँ भातृ संस्था र युवाहरूले उठाउने प्रश्न भनेको त्यो टिओबीको कुरा छ नि।
एकदमै
टिओबी के हो, टिओबी लगाएका टी सर्टधारीहरू के हुन् र त्यहाँ चाहिँ बुलेट बाइक कुदाएर आवाज, चर्को आवाज निकाल्ने टिओबी लगाएका चाहिँ टी सर्टहरू के हुन् भन्ने विषय उठाइन्छ जेनजी आन्दोलनमा। तपाईँहरूलाई के थाहा छ विषयमा चाहिँ?
ठिकै। टिओबीको विषयमा हामीले त्यो आन्दोलनमा अब हामी कुनै सल्लाह गरेर आएको आन्दोलन होइन, त्यहाँ त हजारौँ समूहहरू आएका थिए आन्दोलनमा। म पनि एउटा आन्दोलन, एउटा समूहको लिडर भएर म आन्दोलनमा गएको। हामी तपाईँहरूलाई थाहा छ, विगतमा पनि अन्याय, अत्याचार, व्यथिति, विसङ्गतिका विरुद्धमा हामी लामो समय सडकमा गयौँ र काठमाडौँको एउटा जेल छैन होला जहाँ म नबसेको होइन।
हो।
राज्य सत्ताले पटक पटक हामीलाई दमन गर्यो, कति बुट हान्यो, कति हतगडी लगायो। हामी त आन्दोलन गर्दै यो देशमा भएका व्यथिति विसङ्गतिका विरुद्धमा लड्दै आएको मान्छे। त्यस्तै समूहहरू, विभिन्न समूहहरू त्यो आन्दोलनमा आएका थिए। यो देशलाई माया गर्ने, यो देश बन्नुपर्छ भन्ने समूहहरू आएका थिए। त्यो समूहमध्येको एउटा टिओबी होला। टिओबीलाई मैले नजिकबाट चिनेको पनि छैन, टिओबीसँग मेरो कुनै प्रकारको सम्बन्ध पनि छैन, तर एउटा समूह म गए जस्तै त्यो समूह पनि आएको होला। त्यो समूह कुन उद्देश्य बोकेर आयो भन्ने कुरा जाँचबुझ आयोगले पनि भनेको छ, तपाईँको मानवाधिकार आयोग पनि छ, यो देशमा सत्ता छ, अन्तरिम सरकारले पनि एक प्रकारको अध्ययन गर्यो, त्यतिखेर छानबिन जाँचबुझ आयोग बन्यो, अहिलेको सरकारले पनि यो विषयमा काम गरिरहेको छ। भनेपछि ऊ गलत उद्देश्यका साथ आएको भने उनीहरूलाई प्रक्रियागत रूपमा के हुनुपर्ने होला। तर मलाई लाग्छ जुन प्रकारको पुराना राजनीतिक दलहरूले जो भाष्य निर्माण गरिएको छ, मलाई लाग्छ सम्भवतः यो कुनै देश वा कुनै अर्को राष्ट्रले चाहेर भएको आन्दोलन होइन।
त्यो त भाष्य तयार पारिएको छ, त्यो त
अहिले भन्छ भूराजनीति, अन्तर्राष्ट्रिय राजनीति के के भन्छ, यो
हो अमेरिका भनिन्छ।
आम नेपाली जनतामा तिनीहरूले नै विश्लेषण गरिरहेका छन्। यो भनेको अन्तर्राष्ट्रिय हो, अमेरिका हो के, तिनीहरूले नै विश्लेषण गरिरहेका छन्। जसले यो देशमा पटक पटक सत्तामा पुगेर पनि, पटक पटक काम गर्ने ठाउँमा पुगेर पनि यो देश बनाएन। आज जो विश्लेषक भएर विश्लेषण गरिरहेको छ, कुनै न कुनै दिन त्यो मान्छे यो देशको कुनै न कुनै सत्तामा कुनै न कुनै काम गर्ने ठाउँमा पुगेको थियो र तर उसले आफ्नो क्षेत्र सुधार नगरिसकेपछि उसले अहिले विश्लेषण गरिरहेको छ। यदि उनीहरूले काम सही तरिकाले गरिदिएको भए, यदि उनीहरूले साँच्चीकै आफ्नो क्षेत्र, एकजना उपकुलपतिज्यूले अस्ति विश्लेषण मैले सुनेको थिएँ, यो देशमा अमेरिकाको इन्फ्लुएन्स भयो भन्दै हुनुहुन्थ्यो क्या। उहाँ त्यत्रो उपकुलपति भएर उहाँले त्यो विश्वविद्यालय सुधार दिएको भए त्यो विश्वविद्यालयमा पढेका युवाहरू आज यो आन्दोलनमा आउँदैन थियो कि। एउटा राजनीतिक विश्लेषक हुनुहुन्थ्यो, उहाँले पनि भन्दै हुनुहुन्थ्यो, मैले सुनेको थिएँ। उहाँ राजनीतिक विश्लेषक भएर नेपाल सरकारको के के भइसक्नु भएको मान्छे हो, उहाँ सायद त्यो पदमा हुँदाखेरि यो देशमा आम नागरिकका निम्ति काम गरिदिएको भए उहाँले पढाएका विद्यार्थी वा उहाँको विद्यार्थीहरू यो सडकमा, यो आन्दोलनमा आउँदैन थिए। कुरा के हो भने आफू जब सत्तामा हुँदाखेरि, आफू जब पावरमा हुँदाखेरि, आफू जब काम गर्ने ठाउँमा हुँदाखेरि काम गर्नु भएन, तर त्यहाँबाट रिटायर भइसकेपछि विश्लेषक भएर यो त यो देशको इन्फ्लुएन्स हो, यो देशको इन्फ्लुएन्स हो, नेपाली जनता कहाँ नेपाली युवाहरूले गरेको आन्दोलन हो भनेर यो आन्दोलनलाई गलत व्याख्या गर्ने काम कसैले पनि गर्न मिल्दैन। त्यो 23 र 24 गते हामीलाई थाहा छ सर, त्यो 23 गते शान्तिपूर्ण रूपमा गरिरहेको आन्दोलनमा राज्यको तर्फबाट गोली हानेर यही हातमा सँगै बस्ने सँगै रमाउने साथीहरू गुमाएको त्यो पीडा हामीलाई थाहा छ।
यो नेपाली युवाले गरेकै आन्दोलन हो यो खेमराजी।
सँगै सहयात्रा गरिरहेको, सँगै सहयोगिता गरिरहेका ती साथीहरूलाई गुमाएको पीडा हामीलाई थाहा छ। एउटा एसी लगाएको रुममा बसेर विश्लेषक गरे जस्तो त्यो 23 गते थिएन। साँच्चीकै एउटा ठाउँमा बसेर, एउटा विश्वविद्यालयको कोठामा बसेर, एउटा कुनै निकायमा बसेर विश्लेषक गरे जस्तो त्यो 24 गते थिएन। त्यो 24 गते भयानक थियो।
यो देशको जिम्मेवारी लिइदिनु पर्यो भनेर भन्दाखेरि एकजना मान्छे भेटाएनौँ, म यो देशको जिम्मेवारी लिन्छु भनेर त्यो 24 गते। यो देशको सत्ता हामीले राज्य सत्ता, अब यो देशमा चलेको यो सत्ताहरू जो सरकार हामीले ढाल्यौँ, सत्ता छोडेर उनीहरू भागे। अब यो देशलाई यत्तिकै नछोडौँ। यो देशमा न्यायपालिका छैन, व्यवस्थापिका छैन, कार्यपालिका सबै ध्वस्त छ, केही पनि छैन। अब देश त चलाउनु पर्यो, प्लिज आएर यो देशको समाइदिनुहोस् भनेर हामीले धेरैलाई गुहार्यौँ। एकजना मान्छे भेटिएन म चलाउँछु यो देश भन्ने मान्छे। तर त्यो स्थिति 23 र 24 गते पार गरिसकेपछि जब अन्तरिम सरकार बन्दै गयो, अन्तरिम सरकार बनिसकेपछि चुनाव भयो, चुनाव भइसकेपछि हामी विभिन्न सबै साथीहरूको प्रयासले नेपालमा केही गर्छौँ भन्ने नयाँ शक्तिहरू एक ठाउँमा आएर मिलेर चुनावमा हुन्यौँ। झन्डै 2/3 सरकार बनिसकेपछि अब भनिरहेका छन् यिनीहरूले, यो त कुनै देशले अर्कोले गर्यो अर्कोले गर्यो। यो भरम हो, यो भरम हो। नेपाली जनता नझुक्किनु होला। हामीले पटक पटक भनेका छौँ, हामीले चुनावमा जाँदाखेरि भनेका छौँ, हामी एकीकृत हुँदाखेरि भनेका छौँ, जेनजी आन्दोलनको हाम्रो म्यान्डेट यो हो, हाम्रा मागहरू यी हुन्। हामी कसैले टीका लाएर कसैले त नेता बन्नुपर्छ भनेर आएका होइनौँ। हामी परिस्थिति अनुसार राज्यसँग लड्यौँ, यो देशमा लामो समयदेखि अन्याय अत्याचारका विरुद्ध लड्यौँ र अन्याय गरिरहेकाहरूलाई राज्य सत्ताबाट लखेटेर हामी आएका हौँ। हामीलाई कसैले पनि गलत रूपमा व्याख्या गर्न मिल्दैन।
अब 23 गतेको कारणले 24 गते आएको हो भन्ने तपाईँहरूको भाष्य छ होइन? 23 गतेको कारणले 24 गते आएको हो अथवा यो प्री प्लानिङ पहिले थियो?
यो 23 गतेको कारणले 24 गते आएको, प्री प्लान भन्ने होइन।
तर यहाँ त पहिले प्लानिङ थियो यो जेनजी आन्दोलन त एउटा।
यदि प्री प्लान थियो भने 24-23 गते हामी करिब करिब सडकमा थियौँ, 60-70 हजारभन्दा बढी थियौँ। यो कुरा त स्वीकार छन् नेपाली जनताले, यो त स्वीकार छ नि त आम नागरिकले, यो त स्वीकार छन् यो आन्दोलनलाई गलत रूपमा व्याख्या गरिरहेकाहरूले। यदि 23 गते नै त्यो प्रकारको परिस्थिति सिर्जना गर्न गाह्रो थियो? थिएन, हामीलाई गर्न नै थिएन। हाम्रो दुईटा मुद्दा लिएर, दुई वा तिनवटा मुद्दा लिएर हामी सडकमा गएका थियौँ। राज्यले ती तिनवटा मुद्दा सम्बोधन गरेको भए अहिले यो राज्यको बागडोरमा ती पुराना राजनीतिक दलहरू हुन्थे, हुन्थेन नि। हामीले तिनवटा मुद्दा लिएर गएका थियौँ। हामीले भनेका थियौँ नातावाद किर्तावाद यो देशमा हुनुहुन्न, होइन। नेताको छोराछोरी हुँ भन्दैमा उसले यो देशमा लग्जरी लाइफ जिउने पाउने, नेता हुने बित्तिकै यो देशमा ऊ चाहिँ छुट्टै वर्गको नागरिक हुने, एउटा गाउँमा एउटा नागरिकले अहिले पनि भोट हालेर पठाएको त्यो नेता बनाउने त्यो नागरिक अहिले पनि तपाईँको चप्पलका लागि, एउटा सामान्य उपचारका लागि सङ्घर्ष गरिराख्नुपर्ने परिस्थिति हुनुहुन्न। यो देशका आम नागरिक समान हुन् र सरकार नागरिकप्रति उत्तरदायी भएन र हुनुपर्छ भनेका थियौँ, होइन। अर्को थियो सामाजिक सञ्जाल प्रतिबन्ध गर्नुहुन्न। 21औं शताब्दीमा यो सामाजिक सञ्जालको युगमा, यो अहिलेको यो समयमा सामाजिक सञ्जाल जस्तो कुराहरू प्रतिबन्ध गर्नुहुन्न। त्यो सरकारको तर्फबाट गर्ने प्रक्रिया के हो गर्नुहोस्, तर सामाजिक सञ्जाल प्रतिबन्ध गर्नुहुन्न। हामीले स्पष्टसँग भनेका थियौँ, होइन। तर यिनीहरूले ती कुराहरूलाई सम्बोधन गर्नुपर्ने ठाउँमा उल्टै आन्दोलनमा गएका ती नागरिकहरूमाथि आफ्नो पावरको दम्भ देखाएर गोली चल्ने आदेश दियो र गोली चलाउने आदेश दियो र हाम्रा साथीहरूलाई मारिदियो। एक दिनमा 19 जना नागरिक मार्ने भन्ने हुन्छ सर? हामी टेररिस्ट हो? हामी यो देशमा अधिकार माग्न गएको नागरिक हो, हामी चोर्न गएको हो, हामी लुट्न गएको हो। हातमा पम्पलेट समाएर सिंहदरबार तपाईँको माइतीघरदेखि बानेश्वरसम्म अधिकार माग्न गएका थियौँ सर हामी। त्यो अधिकार माग्दै जाँदा आतङ्ककारी हुन्, यिनीहरू त चोर हुन् भने जसरी राज्यले हामीमाथि गोली प्रहार गर्यो, हाम्रा साथीहरूलाई मारिदियो। अनि त्यो स्थिति देशमा बनिसकेपछि हाम्रा साथीहरूलाई मार्नेलाई हामी हजुर ठिक गर्यो भनेर गुलाबको फुल दिन सकिन्छ सर? अहिले पनि 2400 जना, अब मान्छेहरू बिस्तारै यो घटनाक्रमलाई बिर्सेलान्, तर 2400 जना मान्छे अहिले पनि घाइते छन् सर। कोही मान्छेका हात छैन, कोही मान्छेका खुट्टा छैन, कोही मान्छे प्यारालाइसिस छन्, कोही मान्छेका आँखा छैन भनेपछि दर्दनाक छ क्या स्थिति।
तर अहिले आएर तपाईँहरूलाई आरोप भन्ने लगाइराखेको छ। केसम्म भन्ने हो भने तपाईँहरूलाई देश जलाउने शक्ति, तपाईँहरूले देश जलाउनु भयो। अब यहाँ पछिल्लो समयमा त अझ खरानी ग्याङसम्म भन्ने खालको टिका टिप्पणी गरिएको छ। पुराना पार्टीहरूले तपाईँहरूलाई देश जलाएर आएको चाहिँ शक्ति हुन्, देश जलाउने शक्ति, देशलाई विखण्डन गर्ने शक्तिको रूपमा चाहिँ परिभाषित गर्दैछन्, के भन्नुहुन्छ?
यसो पार्टी भन्नाले के भन्ने बुझ्नुपर्छ भन्ने मलाई लाग्छ भने पार्टी खोल्न एकजना व्यक्तिले पनि सक्छ, तर पार्टी खोलिसकेपछि त्यो पार्टीसँग जनता हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यदि हामी गलत थियौँ भने, हामीले गरिरहेको आन्दोलन गलत थियो भने, हाम्रा मागहरू गलत थिए भने उनीहरूसँग जनता हुन्थे, उनीहरू जितेर आउँथे, उनीहरू यो देशको बागडोर सम्हाल्थे। तर उनीहरूसँग जनता थिएन, उनीहरूले बोकेका मुद्दा गलत थिए, उनीहरूले गरिरहेको गलत क्रियाकलापका विरुद्धमा हामी बोलेका थियौँ र आम नेपाली जनताले हामीलाई वाच गरिरहेका थिए। त्यसो भएका हुनाले आज ती पुराना राजनीतिक दलहरू, तपाईँलाई थाहा छ हिजोका दिनमा माओवादीलाई पनि दुई तिहाई, झन्डै दुई तिहाई दिने यही नेपाली जनता हुन्।
हो।
त्योभन्दा पछि तपाईँको काङ्ग्रेसलाई पनि देशकै ठुलो पार्टी बनाउने यही जनता हुन्। एमालेलाई पनि सरकार बनाउन मिल्ने गरेर भनौँ न जनमत दिने यही जनता हुन्। उनीहरूले हिँडेको बाटो गलत भइसकेपछि आज राष्ट्रिय स्वतन्त्र पार्टी जो नयाँ केही गर्छौँ यो देशका लागि भनेर आएका र हामी आन्दोलनबाट जोडिएका साथीहरूलाई दुई तिहाई दिने पनि यिनी नेपाली जनता हुन्। भनेपछि नेपाली जनतालाई के कुरा थाहा छ भने यो देशमा को सही को गलत भन्ने कुरा नेपाली जनताले बुझ्नु भएको छ। गलत गर्नेलाई नेपाली जनताले बहिष्कार गरेको हो। त्यसो भएको हुनाले उनीहरू एक दुईजना मान्छेले, पार्टीको एक दुईजना कार्यकर्ताले के विश्लेषण गर्छ, एक दुईजना पार्टीबाट रोजीरोटी चल्ने मान्छेले के विश्लेषण गर्छ भन्ने कुरा प्रमुख होइन। आम नेपाली नागरिकले के प्रत्याभूति गर्छ, आम नेपाली नागरिकको चेतना के हो भन्ने कुराले को मुख्य भूमिका रहन्छ। त्यसो भएका हुनाले एकजना व्यक्तिले गरेको विश्लेषण, एउटा पार्टीले गरेको विश्लेषणलाई आधिकारिक मान्न सकिन्छ। आधिकारिक भनेको यो देशको नेपाली नागरिक हो। नेपाली नागरिकले सही भन्यो भने त्यो सही हुन्छ, नेपाली नागरिकले गलत भन्यो भने त्यो गलत हुन्छ। त्यसो भए हुनाले जनता यो देशका सर्वोपरि हुन्, जनता जनार्दन हुन्। त्यसो भएका हुनाले जनताको अभिमतलाई हामीले सम्मान गर्नुपर्छ, जनताले गरेको विश्वासलाई हामीले सम्मान गर्नुपर्छ।
अब जहाँसम्म तपाईँहरूलाई देश चलाउने शक्ति भनिन्छ,
हामी देश जलाउने शक्ति होइन, हामी देश बनाउने शक्ति
देश जलाएर तपाईँहरू बागडोरमा जानुभयो भनिन्छ नि त।
होइन। तपाईँहरूलाई थाहा छ हाम्रो पृष्ठभूमि, हामी यो देशमा भइरहेका अन्याय अत्याचारका विरुद्धमा जीवनको परवाह नगरेर लडिरहेका व्यक्ति हो। हामी कुनै एउटा सत्ता शक्तिका निमित्त लडिरहेको व्यक्ति होइनौँ। तपाईँलाई थाहा छ हिजोका दिनमा करिब 10 वर्ष सडकमा त्यो गरेको सङ्घर्ष, न हामीसँग सत्ता थियो, हामी तिनका विरुद्धमा लडेका थियौँ जो सत्तामा थिए। गृहमन्त्री उनीहरूको थियो, प्रधानमन्त्री उनीहरूको थियो, यो देशको सत्ता उनीहरूको हातमा थियो।
हामी माइतीघरमा शान्तिपूर्ण रूपमा उभिँदा पनि उनीहरूले लाठी चार्ज गर्ने आदेश दिन्थे। हामी शान्तिपूर्ण रूपमा नेपाल सरकारले तोकेको ठाउँमा हामीले आन्दोलन गर्दा पनि हामीले अभद्र व्यवहारको मुद्दा चलाइन्थ्यो। हामीले बोल्दाखेरि हाम्रा मुख छोपिन्थ्यो, हामीले लेख्दाखेरि हाम्रो कलम रोकिन्थ्यो। त्यतिखेर पनि हामीले उनीहरूका विरुद्धमा लडेका हौँ। तपाईँहरूलाई थाहा छ, उनीहरूका विरुद्धमा भनेपछि हामी देश जलाएर सत्तामा जाने होइनौँ, देश बनाउनका निम्ति आएका हौँ। तपाईँहरूलाई थाहा छ, अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू जनताबाट निर्वाचित भएर काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो र देशकै नमुना मेयरको क्षेत्राधिकार के हुन्छ, मेयर भनेको के हो भनेर उहाँले पावर देखाउनु भयो। मेयरले कति सम्म गर्न सक्छ भनेर उहाँले काम गर्नुभएको थियो। अहिलेको हाम्रो पार्टीको सभापतिज्यू यो देशको गृहमन्त्री हुनुभयो, जनताबाट आएर अनुमोदित भएर यो देशको गृहमन्त्री हुनुभयो। गृहमन्त्री भएर उहाँको गृहमन्त्री हुँदाखेरि तपाईँलाई थाहा छ, यो देशका हाई प्रोफाइल मान्छेहरू पक्राउ परेका थिए र पर्नेवाला थिए र पक्राउ पर्दा पर्दै पर्ने स्थितिमा यही पुराना राजनीतिक दलहरू मिलेर उहाँलाई गृहमन्त्रीबाट हटाएको कुरा पनि तपाईँहरूलाई थाहा छ। त्यसो भएको हुनाले हामी कोही पनि टपक्क टिपेर टीका लाएर हामी सत्तामा गएको होइन। हामी विगतको पृष्ठभूमि हेर्दा हुन्छ, हामी यो देश बनाउन आएका हौँ। हामी कतै न कतै यो देश बनाइरहेका थियौँ, तर नेपाली जनताले मूल्याङ्कन गरे र हामीले अहिले यो देशमा 2/3 ल्याएर अहिले सरकार चलाइरहेका छौँ।
हजुर खेमराजजी, अब जेनजी आन्दोलन भइसकेपछि अन्तरिम सरकार बन्यो र अन्तरिम सरकारले फागुन 21 मा चुनावको मिति तोक्यो। चुनाव सम्पन्न भएर पनि परिणाम आएर पनि नयाँ सरकारका केही कामहरू चर्चामा छन् होइन। अब शासकीय सुधारका 100वटा कार्यसूचीदेखि लिएर आएर राष्ट्रिय प्रतिबद्धता पत्र, सुकुम्बासी बस्ती व्यवस्थापन, त्यसैगरी अध्यादेशहरू र पछिल्लो समयमा प्रधान न्यायाधीश सिफारिस र नीति तथा कार्यक्रममा प्रधानमन्त्री संसदमा नभएका विषयहरू अहिले आइरहेका छन्। तपाईँहरूले जुन किसिमको रगत बगाउनु भयो, तपाईँहरूका सहयोद्धा साथीहरूले घाइते हुनुहुन्छ र अहिले पनि अपाङ्ग हुनुहुन्छ, त्यो रगतले अहिले मूल्य पाएको छ कि छैन, यहाँलाई के लागिरहेको छ? तपाईँहरू आफै सरकारमा हुनुहुन्छ।
ठ्याक्कै रगतले मूल्य पायो या पाएन भन्ने कुरा कस्तो हो भने
जेनजी आन्दोलन जेका लागि भएको थियो, जुन परिणाम जनताले दिएका छन्, सुरुवाती 45 दिन भन्दा बढी भयो, सरकारले सही दिशामा काम गरेको छ कि छैन?
एकदमै सरकार सही दिशामा काम गरिरहेको छ र यो सरकारलाई गलत गर्ने छुट छैन। हजुरहरूले भने जस्तै हाम्रा थुप्रै सहयोद्धा साथीहरूको रगत बगेको छ यो परिवर्तन आउनका निमित्त। थुप्रै सहयोद्धा साथीहरू अहिले पनि जिउँदो शहीदको रूपमा बाँचिरहेका छन्, कोही अस्पतालको बेडमा छन्, होइन, कसैले हात नै गुमाउनु परेको छ, शरीर अङ्गभङ्ग भएका छन्। यो परिवर्तनलाई हामीले सामान्य परिवर्तन ठानेका छैनौँ र यो जिम्मेवारीलाई हामीले सामान्य जिम्मेवारी ठानेका छैनौँ। हामीलाई थाहा छ आम नेपाली जनताले
शहीदका युवाहरूको रगत तपाईँहरूले बिर्सनु भएको छैन।
छैन र आम नेपाली जनताले हामीलाई विश्वास गरेर दिएको जनमत हामी बिर्सेका छैनौँ। 40-50 वर्षदेखि आम नेपाली नागरिकले मुक्ति नपाएका ती नेपाली नागरिकलाई हामीले मुक्ति दिनुपर्नेछ। आम नेपाली नागरिकलाई म साँच्चीकै यही देशको नागरिक हुँ र म यो देशको नागरिक हुनुमा गर्व लाग्छ भन्ने परिस्थिति अहिलेको सरकारले बनाउनु पर्नेछ। एउटा जुम्लाको नागरिकले पनि, एउटा बाजुराको नागरिकले पनि, मधेसको सिराको एउटा नागरिकले पनि मेरो लागि पनि यो देश हो भन्ने परिस्थिति हामीले सिर्जना गर्नुपर्छ। त्यसो भएको हुनाले हजुरले भने जस्तै आजको भोलि नै यो कुराको प्रत्याभूति गर्यो या गरेन भन्ने प्रश्नमा आजको भोलि नै यो कुरा सम्भव छैन होला, तर सरकार यी कुराहरू पुरा गर्ने दिशामा अघि बढिरहेको छ। तपाईँहरूलाई थाहा छ 100 दिनको जो कार्ययोजना थियो त्योमा धेरै कुराहरू समेटिएका छन्। त्यसमा अझै सरकारले काम गरिरहेको छ। तपाईँलाई थाहा छ हिजो नीति तथा कार्यक्रम जो प्रस्तुत भयो त्यो कुरामा पनि धेरै कुराहरू समेटिएका छन् र यो सरकारको 5 वर्षको यो सरकारको म्यान्डेट हो। 5 वर्षमा आम नेपाली नागरिकलाई साँच्चीकै प्रत्याभूति हुने गरेर यो सरकारले काम गर्छ र यो सरकार नेपाली नागरिकको हकहितका निमित्त काम गर्ने सरकार बनाउनका निमित्त हामी त्यो सडक सङ्घर्षबाट आएका विभिन्न नेताहरू, यो देश बुझेर आएका नेताहरू र कुनै न कुनै ठाउँमा काम गरेर आउनुभएका हाम्रा नेता कार्यकर्ताहरूले यो कुरा राम्रोसँग बुझ्नु भएको छ र त्यसका निमित्त साँच्चीकै नेपाली जनताका निमित्त काम गर्नका निमित्त हामी पनि हाम्रो तर्फबाट पूर्ण रूपमा गर्छौँ र कतै सरकारले ती कुराहरू बिर्सन खोज्यो भने पनि हामी झकझकाइरहनेछौँ र हामी बिर्सन दिने छैनौँ। नेपाली जनताले आश होइन, यो सरकारलाई भरोसा गरेको छ। यो भरोसालाई निम्न दियो भने साँच्चीकै नेपाली जनता एकदमै हामी खबरदारी गरिरहनेछौँ।
यसमा तपाईँहरू खबरदारी गरिरहनु छ।
अहिले पनि हामीले खबरदार गरिरहेका छौँ, मन्त्रालयमा गइरहेका छौँ, भनिरहेका छौँ, देशभरि कुन ठाउँमा के समस्या हामीले पहिचान गरिरहेका छौँ। देशका विभिन्न कार्यकर्ताहरूलाई, विभिन्न देशका विभिन्न जनप्रतिनिधिहरूलाई, विभिन्न जिल्लाका सम्बन्धित निकायहरूसँग हामी समन्वयको पाटोमा अहिले पनि लागिरहेका छौँ। पार्टीको तर्फबाट, सरकारको तर्फबाट पनि सरकारमा रहेका हाम्रा साथीहरूले कामहरू गरिराख्नु भएको छ। हामी पार्टीको तर्फबाट पनि देशभरिका, देशमा कति ठाउँमा खाने पानीको अभाव छ, देशका कतिवटा ठाउँमा चाहिँ अहिले पनि सडक पुगेको छैन, देशको कतिवटा ठाउँमा अहिले नेपाल के अरे नेटवर्क पुगेको छैन, देशको कति ठाउँमा अहिले पनि स्वास्थ्य चौकी पुगेको छैन, भौगोलिक विकटता कति ठाउँमा छ, हैन? देशभरिको पहिचानको रूपमा के हो त सम्भावना, अर्थतन्त्र के हो त? काठमाडौँको अर्थतन्त्र र बाजुराको अर्थतन्त्र त एउटै होइन नि त। काठमाडौँको लोकल यहाँको इकोनोमिक्स के हो र बाजुराको लोकल इकोनोमिक्स के हो त? त्यसलाई हामीले कसरी जेनेरेट गरेर त्यसलाई देशसँग जोड्न सकिन्छ, त्यसलाई बढीभन्दा बढी कसरी वृद्धि गर्न सकिन्छ, यी यावत कुराहरूमा पार्टीले पनि यतिखेर काम गरिरहेको छ र सरकारले पनि यी कुराहरूमा काम गरिरहेको छ। साँच्चीकै हामी यहाँ स्टन्टबाजी, यहाँ कसैलाई देखाउनका निमित्त र कसैलाई तह लगाउनका निमित्त यो देशको बागडोर सम्हालेका होइनौँ। आम नेपाली नागरिकले न्याय हुने गरेर, आम नेपाली नागरिकले सुविधा पाउने गरेर, मैले अघि पनि भने, एउटा दुर्गम ठाउँको नागरिकले पनि एउटा नागरिक सरहको अधिकार पाउने गरेर हामीले काम गर्न आएका छौँ। एउटा नागरिक भइसकेपछि पाउनुपर्ने आधारभूत आवश्यकताहरू जो छन् ती परिपूर्ति गर्नका लागि हामी डे वानदेखि कटिबद्ध छौँ। हामी हिजोका दिनमा सडकमा पनि यही कुरा आवाज उठाउँदै आएको र अहिले सत्तामा आइसकेपछि पनि यी कुराहरूलाई हामीले पहिलो प्रायोरिटी राखेर हामीले काम गरिरहेका छौँ। मैले अघि हजुरलाई भने, देशभरि 77 जिल्लाको कतिवटा स्थानीय तह, कतिवटा वडामा खानेपानीको अभाव छ, कतिवटा वडामा नेपाल टेलिकमको टावर पुगेको छैन। यी यावत कुराहरूमा हामीले रिसर्च गरेर सरकारलाई हामीले सहयोग गरिरहेका छौँ।
हजुर, हस् खेमराजजी, समय पनि सकिया छ, समय र संवादको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
हस्, आज हामीसँग हुनुहुन्थ्यो खेमराज साउद, जो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ र जेनजी आन्दोलनका अगुवा पनि, र उहाँहरूकै नेतृत्वमा जेनजी आन्दोलन भएर अहिलेको नयाँ सरकार हामीले पाएका छौँ। नयाँ सरकारले नयाँ कामहरू गरिरहेको छ। उहाँहरू भन्दै हुनुहुन्छ हामी नयाँ सरकार, हाम्रै सरकारलाई पनि खबरदारी गर्छौँ, राम्रो कामको समर्थन र गलत बाटोमा सरकार हिँड्यो भने हाम्रो खबरदारी रहन्छ भन्ने उहाँहरूको रह्यो। आज हामीले जेनजी आन्दोलन के थियो, के का लागि थियो, के भयो, जेनजी आन्दोलनमाथि लागेका आरोपहरू के हुन् र नयाँ दिशातर्फ सरकार जाँदाखेरिमा कसरी काम गरेको छ, यी लगायतका विषयमा हामीले संवाद गऱ्यौँ। अन्य धेरै विषयहरू बाँकी थिए तर समय सकिएको छ आजको लागि पनि। रे संवाद सकिएको छ। सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।